उपस्थित सबैमा मेरो नमस्ते। म हेमन्त तिवारी, यस सेफ एन्ड सस्टेनेबल ट्राभल नेपालको अध्यक्ष। आज सबै उपस्थित सबैलाई पुनः धन्यवाद दिन चाहन्छु। आजदेखि हामीले एउटा एक किसिमको क्यापेसिटी बिल्डिङ सेसन सुरु गर्न लागिरहेका छौँ र नेपालमा अलिकति हामीले एक किसिमले हेरेर नयाँ कुराहरूमा हाम्रो एक्सपर्टिज लेभल कमी हुनसक्छ। त्यसै क्रममा हामीले एटलिस्ट ट्रान्सपोर्ट सेक्टरमा अलिकति फोकस गरौँ भन्ने उद्देश्यले ट्रान्सपोर्ट रिलेटेड क्यापेसिटी बिल्डिङ गरौँ, चाहे थ्योरिटिकल होला चाहे प्र्याक्टिकल होला भनेर मन्थली टक सिरिजको रूपमा एउटा सेसन आजको मितिबाट सुरु गर्न गइरहेका छौँ। तसर्थ आज हामी बेसिकल्ली ट्रान्सपोर्ट मध्येमा पनि अब भेहिकल ट्र्याकिङ रिलेटेड टपिकमा हामी प्रेजेन्टेसन सुन्नेछौँ र आज हामीसँग हुनुहुन्छ विष्णु कुमार बस्नेत। उहाँ हाम्रो यस सेफ एन्ड सस्टेनेबल ट्राभल नेपालको इन्टरनेसनल कोअर्डिनेटर पनि हुनुहुन्छ। उहाँले हामीलाई इन्टरनेसनल लिङ्केज गरिदिन मद्दत गर्नुभएको छ। साथै विदेश र नेपालमा चाहिँ कुनै किसिमको चाहिँ जोइन्ट रिसर्च पनि गर्न सकिन्छ कि भन्ने हिसाबले उहाँ अगाडि लागिराख्नु भएको छ। साथै उहाँ अहिलेलाई न्युजिल्यान्डमा बेस हुनुहुन्छ र उहाँ senior transport design engineer एब्ली अकल्यान्डमा चाहिँ कार्यरत हुनुहुन्छ। उहाँबाट आज हामीले के कति ज्ञान लिन सक्छ ल्याउँ। तसर्थ उहाँलाई स्वागत गर्नुभन्दा अगाडि पुनः हामी यो हरेक महिना हामी Friday or Saturday depending on availability of the time, किन भन्दा हामी डिफ्रेन्ट जोनको मान्छेहरू हुनुहुन्छ। जस्तै आजको टाइमिङ अलिकति अगाडि हुनुको लजिक पनि चाहिँ न्युजिल्यान्ड र हाम्रो टाइम डिफ्रेन्स बढी छ होला। भोलि नेपालको मान्छे हुनुभयो भने हामी शुक्रबारको टाइममा टार्गेट गर्छौँ र शुक्रबार अरू शनिबारको दिनमा हामी काइन्ड अफ क्यापेसिटी बिल्डिङ गर्नेछौँ। र यसमा हामी हरेक महिनाको सेसनको लागि हामी चाहिँ एउटा फर्म रोल गर्नेछौँ र त्योमा तपाईँले चाहिँ यो यो टपिकमा भइदियो हुन्थ्यो भनेर त्योमा फिल गर्नु होला, जसले गर्दा हामी त्यसपछिको सेसन कसलाई गर्ने भनेर हामी लिन्छौँ। तथा transport, urban planning, urban mobility, चाहे एभिएसन सेक्टर, रेलवे सेक्टर, त्यसपछि आएर हामी चाहिँ इन्टरसेक्सन डिजाइनरको कुरा गरौँला, ब्रिजको कुरा गरौँला भने चाहिँ डिफ्रेन्ट सेक्टरहरू directly or indirectly related to transportation engineering, transportation planning, transportation सिस्टमको बारेमा हामी चाहिँ यो क्यापेसिटी बिल्डिङ सेसन, जसलाई हामी चाहिँ मन्थली टक सिरिजको रूपमा अगाडि सारेका छौँ, त्यसमा चाहिँ पुनः स्वागत गर्न चाहन्छु र अब म विष्णु सरलाई स्वागत गर्न चाहन्छु। Vishnu sir, you can take over.
चाहिँ त्यहाँ क्ल्यास हुन्छ कि हुँदैन मुभमेन्ट हुँदाखेरि, त्यो कुराहरू एनालाइसिस गर्नको लागि चाहिँ कम्प्युटरमा रोडमा हुने कुरालाई चाहिँ परिस्थितिलाई दिएर कम्प्युटरमा चाहिँ जुन एउटा एनालाइसिस गरिन्छ त्यो चाहिँ भेहिकल ट्र्याकिङ हो। त्यसको लागि चाहिँ विभिन्न सफ्टवेयरहरू छन्, त्यसको बारेमा हामी पछि अन्त्यतिर कुरा गर्ने नै छौँ। अब यहाँनिर जुन एउटा स्लाइड छ त्यो स्लाइडमा चाहिँ तपाईँको फर्स्ट स्लाइड जुन नम्बर 1 छ त्यो चाहिँ नर्मल रोड कन्डिसन छ, जसमा चाहिँ तल बटम साइडमा चाहिँ एउटा रोड चाहिँ लेफ्ट एन्ड राइट मुभमेन्ट छ र उताबाट चाहिँ एउटा भेहिकल लेफ्ट टर्न गरिरहेको छ, बसले चाहिँ लेफ्ट टर्न गरिरहेको छ। त्यहाँ चाहिँ अहिले केही पनि कन्फ्लिक्ट छैन, कुनै पनि काम भइरहेको छैन। अब दोस्रो स्लाइडमा जाने हो भने चाहिँ त्यहाँनिर एकछिन है, म यसो दोस्रो स्लाइडमा जाने हो भने चाहिँ त्यहाँनिर तपाईँको काम सुरु भइसकेको छ र काम सुरु गर्दाखेरि चाहिँ के भयो भने कामले चाहिँ एक्जिस्टिङ रोडमा चाहिँ असर गर्यो, जुन चाहिँ त्यो अरेन्ज पार्टमा छ। र त्यसको लागि चाहिँ अब हामीले चाहिँ के गर्न खोज्दैछौँ भने त्यो भेहिकललाई चाहिँ अब सेफली यतापट्टिको रोडमा ल्याउनुको लागि कसरी ल्याउने त, त्यसको लागि चाहिँ अब यहाँ थर्डमा आएर चाहिँ के गर्यो भने यतापट्टिको जुन टी इन्टरसेक्सनको तल टीको तलको चाहिँ एउटा लेनलाई चाहिँ उतापट्टिको भेहिकलको लागि मुभमेन्टको लागि राखिदियो अनि बिचमा चाहिँ कोन राखेको छ, जुन अरेन्ज कलरको कोन छ त्यहाँ। हेमन्त सरले यसो देखाइदिनु भयो भने तल नम्बर 3मा चाहिँ त्यो अरेन्ज प्रकारको त्यो कोनहरू राखेको छ, जसले गर्दाखेरि चाहिँ त्यो बस उताबाट लेफ्ट टर्न गर्दाखेरि चाहिँ त्यो यतापट्टिको जुन लेफ्ट टर्न देखाएको एरो भएको ठाउँमा भेहिकललाई चाहिँ क्ल्यास गर्दैन, उसले त्यसलाई चाहिँ इन्टरफियर गर्दैन। र फोर्थमा के गर्यो भने अब फेरि काम चाहिँ अर्को स्टेजमा गएर उतापट्टि जाँदाखेरि चाहिँ मेन टी रोडको चाहिँ टपमा चाहिँ कोन राखेको छ, जसले गर्दाखेरि उतापट्टिको लेनमा अलिकति इन्क्रोचमेन्ट गर्ने, तर त्यसले चाहिँ कोनहरू राखिसकेपछि त्यो भेहिकल चाहिँ स्ट्रेट जाने जुन भेहिकल छ त्यसलाई चाहिँ इन्टरफियर गर्न पाउँदैन। त्यसको लागि चाहिँ भनौँ न यस्तो प्रकारको कामहरूको लागि चाहिँ भेहिकल ट्र्याकिङ चाहिँ गरिन्छ। र त्यो यो चाहिँ एउटा चाहिँ जब हाम्रो कन्स्ट्रक्सन स्टेजको चाहिँ वान अफ the example हो यो। कन्स्ट्रक्सन स्टेज जब कुनै पनि प्रोजेक्ट पर्छ त्यतिखेर चाहिँ साइडमा चाहिँ कन्फ्लिक्ट आयो अथवा चाहिँ पहिले कन्फ्लिक्ट आउन सक्ने अवस्था हुन्छ जस्तो लाग्यो भने चाहिँ यस्तो प्रकारको ड्रइङहरू चाहिँ सबमिसन गरेर त्यो एप्रुभल भएपछि मात्रै अनि काम हुन्छ, जसले गर्दाखेरि चाहिँ एक्जिस्टिङ ट्राफिकलाई त्यति धेरै फरक पर्दैन, भनौँ न त्यहाँ सेफ्टी इस्युहरू आउँदैन। नेक्स्ट स्लाइडमा जानुहोस् त। अब यहाँनिर चाहिँ जस्तै अब भेहिकल ट्र्याकिङ एउटा सामान्य इक्जाम्पल चाहिँ के हो भने यहाँनिर एउटा ट्रक एन्ड ट्रेलरले चाहिँ राउन्ड अबाउटमा चाहिँ ट्र्याकिङ गरेर ऊ राउन्ड अबाउटबाट निस्केर बाहिर जाँदैछ।
अब इन that movement के देख्न सक्छौँ हामीले भने ट्रकको अगाडिको पार्ट चाहिँ उता राउन्ड अबाउटको बाहिरतिरको भागमा छ, तर पछाडिको पार्ट चाहिँ सेन्ट्रलतिर छ। भन्न खोजेको के भने when the truck exits from the roundabout, circulating the roundabout होइन, त्यतिखेर चाहिँ त्यसको मुभमेन्ट चाहिँ एउटा कन्सट्यान्ट भनौँ न सिधा बाटोमा हुँदैन, त्यो चाहिँ एउटा चाहिँ वाइडेन पाथमा हुन्छ, जसले गर्दाखेरि जब ट्रक एन्ड ट्रेलरहरू स्पेसली चाहिँ उनीहरूले चाहिँ एउटा एन्भेलप बनाएर चाहिँ त्यो मुभमेन्ट चाहिँ म्यानुभर गर्छ होइन। त्यो गर्दाखेरि चाहिँ अब के भयो भने राउन्ड अबाउटको जुन यो बिचमा जुन पार्ट छ ग्रे गरेको पार्ट, त्यो भनेको चाहिँ ग्रास हुनसक्छ अथवा चाहिँ त्यहाँ कुनै भनौँ न स्कल्पचर्सहरू राख्न सक्छ, कुनै एउटा भनौँ न सजाउनको लागि त्यो एरियाको चाहिँ विशेष जनाउनको लागि साइनहरू हुनसक्छ। त्यसमा चाहिँ जुन हाम्रो यो ट्रक एन्ड ट्रेलरको मुभमेन्ट छ, त्यो ट्रक एन्ड ट्रेलरको मुभमेन्टलाई चाहिँ साइमुलेसन गर्नु पऱ्यो भने हामीले कम्प्युटरमा चाहिँ क्याड बेसिसमा चाहिँ भेहिकल ट्र्याकिङको मार्फत चाहिँ we use to simulate it and then present it to the client so that safety with our result. Next जानु त मलाई यो नेक्स्ट स्लाइड।
यहीमा सर।
ल हजुर, अब हामीले चाहिँ कुन बेला चाहिँ भेहिकल ट्र्याकिङ गर्ने भन्दाखेरि चाहिँ अब हामीले कुनै पनि कुराहरू डिजाइन गर्दैछौँ, स्पेसली रोडको चाहिँ गाडीको एरियाको चाहिँ हामीले डिजाइन गर्दैछौँ, अब कार पार्क हुनसक्छ, त्यसै गरी कुनै मलहरू हुनसक्छ, त्यसै गरी कुनै रोडमा चाहिँ भनौँ न बिचमा चाहिँ ट्राफिक आइल्यान्डहरू हाल्ने अथवा चाहिँ साइडमा चाहिँ साइड आइल्यान्डहरू हाल्ने स्टेज कुराहरू हुन, त्यो कुराको चाहिँ डिफ्रेन्ट स्टेजेसमा चाहिँ भनौँ न फिजिबिलिटीदेखि लिएर डिटेल डिजाइन स्टेजसम्ममा चाहिँ यो हाम्रो भेहिकल ट्र्याकिङ चाहिँ गर्ने गरिन्छ। कुनै बेला चाहिँ अब कन्ट्रोलिङ अथोरिटी भनौँ न जस्तै काउन्सिलहरूको चाहिँ रिक्वायरमेन्ट अनुसार, डिस्ट्रिक्ट काउन्सिलहरूको रिक्वायरमेन्ट अनुसार चाहिँ रिसोर्स कन्सटेन्टको चाहिँ रिभ्यू गर्ने बेलामा पनि त्यो प्रपोज गरेको कुराहरू सेफ छ कि छैन, त्यो त्यहाँ चाहिँ मलमा चाहिँ पार्किङ गर्न आउने मान्छेहरूले चाहिँ राम्रोसँग गाडी चाहिँ त्यहाँ पार्क गर्न सक्छ कि सक्दैनन्, त्यो मुभमेन्टको लागि सेफ छ कि छैन भन्ने कुराको लागि पनि भेहिकल ट्र्याकिङ गर्नुपर्ने हुन्छ। र त्यस्तै गरी कुनै बेला चाहिँ रोड सेफ्टी अडिटको बेलामा पनि इन्टरनेसनल प्र्याक्टिसमा चाहिँ रोड सेफ्टी अडिट गर्ने बेलामा पनि सेफ्टी अडिट टिमले चाहिँ त्यो कुनै पनि डिजाइन चाहिँ उनीहरूलाई चाहिँ शङ्का लाग्यो अथवा चाहिँ सेफ्टीको लागि चाहिँ इस्यु देख्यो भने चाहिँ उनीहरूले चाहिँ त्यहाँनिर चाहिँ कुनै कुराको क्लास उनीहरूले चाहिँ भेहिकल ट्र्याकिङ चाहिँ माग्न सक्छन् as a supporting document for that design. Next slide. अब यहाँनिर सानो एउटा इक्जाम्पल देखाइएको छ। यो चाहिँ हाम्रो स्विडिस स्पिड टेबल हो। त्यहाँनिर बिचमा चाहिँ जेब्रा मार्किङ मिसिङ भएछ त्यो ड्रइङमा है। र यसमा चाहिँ के देखाएको छ भने जुन पिङ्क लाइनहरू भनेको चाहिँ हाम्रो कर्भ हो, बिचमा चाहिँ ट्राफिक आइल्यान्ड छ, दुईतिर साइड आइल्यान्ड्सहरू छ। त्यसपछि हाम्रो त्यहाँ ग्रिन लाइन त्यो भनेको चाहिँ भेहिकलको बडी हो। अर्को जुन ग्रे अथवा रेड रेड कलरको जुन ब्राउन अथवा रेड रेड कलरको जुन लाइनहरू छ त्यो चाहिँ भेहिकल क्लियरेन्स हो, जुन चाहिँ अराउन्ड 0.5 मिटर हुन्छ नर्मल्ली होइन। अब यहाँनिर चाहिँ के भइरहेको छ भने एउटा चाहिँ ट्रक चाहिँ जस्तै हाम्रो राइट गर्दै सर्भिस ट्रकले चाहिँ अब त्यो राइट टर्न गर्ने बेलामा चाहिँ त्यो ट्रकले चाहिँ ठाउँ नपुगेर के हुन्छ भने जुन त्यो सानो बिचमा आइल्यान्ड छ त्यो आइल्यान्डको नजिकै जाने हुनाले चाहिँ बिचको जुन ट्राफिक त्यो चाहिँ बराबर साइजको छैन। नर्मली चाहिँ युजुअल प्र्याक्टिसमा चाहिँ दुई बराबर साइज आइल्यान्डहरू राखिन्छ, तर यहाँ चाहिँ अब के भयो भने राइट टर्न जुन रबिस ट्रक चाहिँ राइट गर्दैछ त्यो टर्न गर्दाखेरि चाहिँ उसले चाहिँ त्यो बिचको आइल्यान्डसँग क्ल्यास हुने भएर चाहिँ त्यो आइल्यान्डलाई चाहिँ घटाएर सानो साइजमा ल्याइयो, जसले गर्दा त्यहाँ साइन राख्न सक्यो। त्यो बिचको निलो तिनवटा जुन छ तिनीहरू तपाईँले यसो मैले बोल्दा देख्नुभयो भने त्यो होभर गरिदिनु होला त्यो।
हस् सर।
किन मैले त्यो बोल्दा र तपाईँको फेरि त्यो अलिकति ऊ भएन कि। अनि त्यसपछि अर्को चाहिँ के छ भने एउटा गाडीले राइट टर्न गर्दैछ, त्यही तल जुन प्रपर्टीबाट राइट टर्न गर्दैछ, पारिपट्टि जाँदैछ, त्यो जाने बेलामा चाहिँ के भयो भने त्यो गाडी चाहिँ त्यो पुरै बिचको ट्राफिक आइल्यान्डको चाहिँ माथिबाट जाँदैछ। भन्न खोजेको के भने that movement is not allowed at that particular location. If त्यो डिजाइन अगाडि बढ्ने हो भने त्यो गाडी जुन राइट टर्न गर्दैछ गाडी, त्यो गाडीले चाहिँ त्यहाँ राइट टर्न गर्न, त्यसको लागि चाहिँ त्यहाँ बिचमा चाहिँ एउटा नो राइट टर्न भेहिकल भनेर साइन राखिन्छ, जसले गर्दा उसले चाहिँ लेफ्ट टर्न गरेर अन्त कतै गएर राइट टर्न गरेर आउँछ अथवा युटर्न गरेर आउँछ। र त्यसै गरी बिचको जुन साइड त्यसको लागि चाहिँ माथिल्लो साइडबाट लेफ्टतिर टर्न गर्ने गाडीहरूको आधारले गर्दाखेरि चाहिँ त्यो साइड आइल्यान्डलाई चाहिँ ट्रिम गरेर अलिकति रेक्ट्याङ्गल जस्तो नबनाएर अलिकति ट्रिम गरिएको जुन देखिन्छ त्यहाँ, त्यो चाहिँ त्यो कारणले गर्दाखेरि भन्नु के भने अब एउटा एकदम नर्मल इक्जाम्पलमा चाहिँ अब रोडमा चाहिँ त्यहाँ केही पनि थिएन यतिखेर र अब एउटा डिजाइन प्रपोज भयो, त्यसमा चाहिँ स्पिड टेबल राख्ने कुरा भयो जेब्रा क्रसिङ सहित। अनि त्यसले गर्दाखेरि त्यहाँनिर चाहिँ भएको युजुअल कन्डिसनमा नर्मल एक्जिस्टिङ कन्डिसन चाहिँ के असर पार्छ, त्यसले के कुरामा हुन्छ भन्ने कुराको लागि चाहिँ यो ट्र्याकिङ चाहिँ पर्फर्म गरिन्छ। Next slide. र अब यो जुन अघि त्यहाँ मेरो हेमन्त सरले देख्नु भएको चाहिँ मेरो एउटा one of the major project New Zealand हो। यो चाहिँ के हो भने एउटा राउन्ड अबाउट हो, या एक्जिस्टिङ टी इन्टरसेक्सन थियो त्यहाँ, त्यसमा चाहिँ टी लेग राउन्ड अबाउट चाहिँ प्रपोज गरिएको थियो। र त्यहाँनिर चाहिँ अब के भयो भने डिजाइनको क्रममा सेफ्टी टिमले चाहिँ के भन्यो भने हामीलाई चाहिँ भेहिकल ट्र्याकिङ गरेर दिनु पर्यो, त्यो मुभमेन्ट चाहिँ यस्तो प्रकारको मुभमेन्ट भनौँ न, या चाहिँ नर्मल कार छ त्यहाँ, त्यो कारको चाहिँ प्यारलली चाहिँ उनीहरूले चाहिँ त्यो म्यान्युभर गर्दाखेरि चाहिँ कस्तो देखिन्छ, कन्फ्लिक्ट आउँदै आउँदैन। र यसको चाहिँ डिजाइन चाहिँ स्पिड चाहिँ त्यो माथि देखिन्छ, त्यो चाहिँ 30 किलोमिटर पर आवरको लागि चाहिँ ट्र्याकिङ गरिएको हो। र यहाँनिर चाहिँ त्यो जस्ट कारको लागि 85% कारको लागि चाहिँ कुनै क्ल्यासिङ मुभमेन्ट होइन। त्यसको लागि चाहिँ अब भनौँ न भेहिकल ट्र्याकिङ गरेर उनीहरूलाई चाहिँ सेफ्टी टिमलाई चाहिँ यो दिनु पऱ्यो कि that movement is possible without. अब यहाँ अर्को एउटा सेम प्रोजेक्टमा के छ यहाँनिर भने एउटा ट्रक चाहिँ राइट टर्न गर्दैछ, right turn movement, at the same कारले चाहिँ लेफ्ट टर्न लिँदैछ। अब त्यहाँनिर के भयो भने बिचमा चाहिँ जुन त्यो रातो सर्कल जस्तो लगाएको छ, सर नेक्स्ट स्लाइड, त्यो बिचमा जुन रातो सर्कल लगाएको छ त्यहाँनिर चाहिँ के भएछ भने ट्रक र कार चाहिँ एकैचोटि मुभमेन्ट गर्दाखेरि चाहिँ they are clashing at that point. र त्यसको लागि चाहिँ अब हामीले चाहिँ के गर्नु पऱ्यो भने आइदर ट्रकले चाहिँ गिभ वे दिनु पऱ्यो अथवा चाहिँ गाडीले चाहिँ गिभ वे दिनु पऱ्यो। र यहाँनिर चाहिँ स्पेस भनौँ न त्यो जुन एउटा डिजाइनको कन्स्ट्रेन्टको कारणले गर्दा स्पेस चाहिँ नभएको कारणले गर्दाखेरि हामीले त्योभन्दा ठुलो चाहिँ लेन बनाउन नसकेको, त्यही कारणले गर्दाखेरि चाहिँ अब यहाँनिर चाहिँ पोसिबल सल्युसन भनेको एउटा चाहिँ अब भनौँ न सबसे राम्रो सल्युसन भनेको त लेन वाइड गरेर दुईवटा गाडीलाई चाहिँ छुट्टै छुट्टै राख्ने हो। तर अब यहाँनिर चाहिँ के हुन्छ भने नर्मल प्र्याक्टिसमा अब जस्तै ट्रकले चाहिँ मुभ राइट टर्न गर्नको लागि राउन्ड अबाउटको नजिक पुगिसकेको छ भने र ऊ चाहिँ राउन्ड नजिक पुगिसकेको देखिने गाडीले लेफ्टपट्टिको चाहिँ कार छ त्यसले चाहिँ it stops behind the truck so that the truck can go and the circle unlock and it start taking left. त्यस्तै गरी माथि टपमा चाहिँ के छ भने एट the same time कुनै बेला चाहिँ अब गाडीहरू चाहिँ प्यारलली आइदिन सक्छ। नर्मली राउन्ड अबाउटमा चाहिँ कस्तो हुन्छ भने राउन्ड अबाउटमा एउटा गाडी इन्टर गरिसकेपछि उसको चाहिँ म्यानेभरिङ प्रोसेस छ, त्यो एक्जिक्युसन नभए अर्को गाडीले चाहिँ गिभ वे दिएर उसले राख्नुपर्ने हुन्छ। तर कुनै बेला भएन भने कस्तो भन्नको लागि चाहिँ माथिको टपमा चाहिँ जुन त्यो कार आइरहेको छ स्ट्रेट थ्रु मुभमेन्ट, त्यसको लागि चाहिँ त्यो गरिएको पनि कार पार्क छ सुपर मार्केटमा, गाडी र पेडेस्ट्रियन क्रसिङ पनि छ। र त्यहाँनिर चाहिँ अब यो मुभमेन्ट गाडीहरू त्यहाँ पार्किङ गरिरहेको छ, त्यो मुभमेन्ट गर्दाखेरि चाहिँ अब सिधा गइरहेको गाडीलाई असर गर्छ अथवा उसले रोक्नुपर्छ कि पर्दैन, र रोक्दाखेरि पनि उसलाई चाहिँ त्यहाँ भनौँ न अर्को चाहिँ त्यो ट्र्याक बाहिर अथवा चाहिँ कार पार्कबाट बाहिर अथवा भित्र आउने गाडीले चाहिँ असर गर्छै गर्दैन भन्ने एनालाइसिसको लागि चाहिँ यस्तो ठाउँमा पनि भेहिकल ट्र्याकिङ गरिन्छ। र यो चाहिँ रिसोर्स कन्सेन्टको बेलामा चाहिँ काउन्सिललाई चाहिँ यो सबमिट गर्नुपर्ने हुन्छ जुन त्यो ट्र्याकिङ प्लानहरू। So next slide. अब यहाँनिर चाहिँ खासमा भिडियो देखाउनु पर्ने हो, त्यो एकचोटि भिडियो जान्छ त तपाईँकोमा, एकचोटि हेर्नुहोस् त। हजुर, अब यो भिडियोमा चाहिँ तपाईँको के त्यहाँ राइट मुभमेन्ट भइराखेको छ होइन, दुईतिरबाट उता पारिपट्टिको बस गाडीको मैले खिचिरहेको छु होइन। अब त्यसमा चाहिँ के देखाउन खोजेको भने जुन त्यो स्लाइडमा देख्न सक्नुहुन्छ दुईवटा राइट टर्न मुभमेन्ट रातो एरोले देखाएको छ एट the same time. त्यहाँनिर चाहिँ के भयो भने अहिले चाहिँ एउटा कारले राइट टर्न गर्दैछ, अर्कोतिरबाट बसले राइट टर्न गर्दैछ। त्यो बसले र कारले राइट टर्न गर्दाखेरि चाहिँ बिचमा चाहिँ कन्फ्लिक्ट आउँछ आउँदैन, त्यसको आधारमा चाहिँ इन्टरसेक्सनको डिजाइन हुन्छ। र अनि त्यसको आधारमा भनौँ न कुनै बेला चाहिँ अब जस्तै सिड्राहरूबाट मोडलिङ गरेर चाहिँ जुन त्यो ट्राफिक मुभमेन्ट पनि चेन्ज गर्नुपर्ने हुनसक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो प्रकारको भेहिकल ट्र्याकिङहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ। Sir next one. अब हाम्रो चाहिँ भनौँ न अब ट्र्याकिङ त गर्ने छ, ट्र्याकिङ के हिसाबले गर्ने, हामीले चाहिँ सबै ठाउँमा चाहिँ लगेर ट्रकलाई ट्र्याकिङ गरेर पनि भएन, सबै ठाउँमा लगेर चाहिँ सानो गाडीलाई लगेर भनौँ न कारलाई लगेर ट्र्याकिङ गर्न पनि भएन। हामीले चाहिँ के हिसाबले ट्र्याकिङ गर्ने भने हाम्रो रिक्वायरमेन्ट के हो, हाम्रो चाहिँ अब काउन्सिलरले अथवा चाहिँ ट्रान्सपोर्ट एजेन्सीहरूले चाहिँ हामीलाई चाहिँ डिफाइन गरेको चाहिँ डिजाइन भेहिकल के हो। जस्तै अब high speed environment rural area छ भने चाहिँ अब ठुलो ट्रकहरू हुनसक्छ, जस्तै अब कार पार्क छ अथवा चाहिँ सुपर मार्केट छ अथवा चाहिँ मलहरू छ, ग्रोसरी स्टोरहरू छ भने चाहिँ सानो गाडीहरू 85 पर्सेन्टाइल कारहरू हुनसक्छ। त्यसको आधारमा चाहिँ डिजाइन भेहिकल डिफाइन गर्नु पऱ्यो। डिजाइन भेहिकल चाहिँ त्यस्तो प्रकारको भेहिकल हो जुन चाहिँ is the largest vehicle which frequently uses that road or that particular development. अनि त्यसको लागि चाहिँ we do the tracking and then we do the tracking and then we provide that tracking to the council for their review or the transport agency for their review. अनि यो मैले माथि राखेको नेपाल रोड स्ट्यान्डर्ड 2070 को जुन रोड क्लासिफिकेसन छ 1 2 3 4, त्यसको आधारमा स्पिडहरू पनि दिएको छ, भनौँ न टेरेन कस्तो प्रकारको टेरेन छ त्यसको आधारमा चाहिँ हामीले चाहिँ अब ठाउँ अनुसार भेहिकल चाहिँ रोड क्लासिफिकेसन अनुसार चाहिँ भेहिकलको चाहिँ डिजाइन भेहिकलहरू डिफाइन गरेर त्यसको आधारमा चाहिँ हामीले ट्र्याकिङ पर्फर्म गर्छौँ। Sir next slide. Hemant sir तपाईँको फ्रिज भयो क्या? चेक भेहिकल आयो, ओके। पन्ध्रदेखि मैले यहाँ चेक भेहिकल अलिक थपेको थिएँ है, त्यहाँ ठिकै छ। अब चेक भेहिकल चाहिँ के भन्दाखेरि कुनै बेला कस्तो हुन्छ भने ट्रान्सपोर्ट एजेन्सी अथवा चाहिँ रोड अथोरिटी उनीहरूको चाहिँ एउटा क्राइटेरिया हुन्छ, डिजाइन क्राइटेरिया। उनीहरूले चाहिँ के गर्छन् भने डिजाइन भेहिकल भयो, त्यसपछि चाहिँ उनीहरूले चाहिँ क्राइटेरिया के दिन्छ भने चेक भेहिकललाई पनि ट्र्याकिङ गर्नुपर्छ र चेक भेहिकलले चाहिँ ट्र्याकिङ गर्दाखेरि के के गर्न पाइन्छ के के गर्न पाइँदैन भन्ने कुराहरू चाहिँ उनीहरूले आफ्नो चाहिँ जुन त्यो स्ट्यान्डर्ड चाहिँ खुलाएको हुन्छ। यो त्यहाँ जुन दिएको स्ट्यान्डर्ड छ त्यो चाहिँ हाम्रो अकल्यान्ड ट्रान्सपोर्टको स्ट्यान्डर्ड हो। उनीहरूको चाहिँ यो पहिला अघिको जुन त्यो राउन्ड अबाउट थियो त्यो डिजाइन गर्ने बेलामा यो चेक भेहिकलको चाहिँ स्ट्यान्डर्ड आइसकेको थिएन, त्यसले गर्दाखेरि पनि त्यहाँ थोरै इस्युहरू भएको थियो। हामीले डिजाइन भेहिकल को लागि डिजाइन गऱ्यौँ तर अरू भेहिकलले चाहिँ पछि त्यहाँ ट्र्याकिङ गर्दाखेरि गाह्रो भयो भनौँ न त्यो राउन्ड अबाउट खुलिसकेपछि भने त्यस्ता कुराहरूको लागि चाहिँ हामीले चेक भेहिकलको पनि ट्र्याकिङ गर्नुपर्ने हुन्छ। जस्तो यहाँनिर अब तपाईँले देख्न सक्नुहुन्छ रातो बक्सभित्र मैले एउटा इक्जाम्पल लिएको छु रोड, जस्तै हाम्रोमा चाहिँ अघि रोड क्लासिफिकेसन 1 2 3 4 थियो भने यहाँ चाहिँ local local collector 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 त्यस्तो प्रकारको छ र मैले यहाँ चाहिँ collector collector residential no bus route भनेको त्यो रुटमा चाहिँ बस चल्दैन, पब्लिक बस चल्दैन। र त्यसमा चाहिँ हाम्रो डिजाइन भेहिकल चाहिँ के हुन्छ त नर्मली भने 8.3 मिटरको ट्रक, त्यो चाहिँ रबिस ट्रक हुनसक्छ जुन चाहिँ डेली नआए पनि एभ्री विक चाहिँ त्यो रोड युज गरेर त्यो ट्रक आउँछ र त्यो ट्रकको लागि चाहिँ एको चाहिँ ट्र्याकिङ गर्नु पर्यो। त्यो भनेको के भने जब उसले ट्र्याकिङ गर्छ remain in within the mark lane भनेको उसले लेफ्ट टर्न अथवा राइट टर्न गर्दाखेरि चाहिँ लेफ्ट टर्नको भेहिकल लेफ्टमै जानु पऱ्यो, राइट टर्न गरेर पनि ऊ लेफ्टमै जानु पऱ्यो। त्यो गर्दाखेरि चाहिँ उसले यदि उता अर्को रोडको चाहिँ भनौँ न अर्को लेनको चाहिँ उसले रोड मार्किङहरू इन्क्रोच गर्यो भने त्यो डिजाइन चाहिँ सेटिस्फाई भएन। अनि त्यसको लागि त्यो अनुसारले चाहिँ फेरि हामीले चाहिँ डिजाइन चेन्ज गर्नु पऱ्यो र फेरि ट्र्याकिङ चेक गर्नु पऱ्यो। अनि त्यहीँनिर चाहिँ अर्को के भन्छ भने check vehicle must be tracked which is 10.3 meter truck, त्यो चाहिँ बिगर रबिस ट्रक र उसको लागि चाहिँ ट्र्याकिङ टाइप डी गर्नु पऱ्यो। ट्र्याकिङ टाइप डी भनेको चाहिँ के भने condition B C on major road, E on minor road भनेको के भने do not cross the central line plus median to penetrate opposing traffic भनेको त्यसले चाहिँ अर्को ट्राफिकको लेनमा जान पाइएन।
सीमा may use adjacent lane in same direction भनेको जस्तै हामीले वान लेनको ट्राफिकबाट लेफ्ट टर्न गरेर अर्को लेनमा, अर्को रोडमा जाँदाखेरि चाहिँ यदि दुईवटा लेन छ भने चाहिँ त्यो दुईवटा लेनमध्ये जुनसुकै लेन पनि युज गर्न पाइयो। तर हामीले चाहिँ यहाँ अझै के भन्यो भने हामीले अर्को रोडको चाहिँ भनौँ न त्यो टर्निङ गरेर जाने रोडको चाहिँ अर्को लेनमा चाहिँ इन्क्रोचमेन्ट गर्न पाइएन। त्यो कुराको चेकको लागि चाहिँ हामीले चेक भेहिकलको ट्र्याकिङ पनि it's necessary. So next one. अब नर्मली चाहिँ हाम्रो ट्र्याकिङ चाहिँ दुई प्रकारको हुन्छ, एउटा चाहिँ अन रोड भेहिकल ट्र्याकिङ, अर्को चाहिँ अफ रोड। अब अन रोड भनेको चाहिँ रोडमा भनौँ न नर्मल रोडमा चाहिँ high speed low speed doesn't matter, but तर त्यो चाहिँ रोडभित्र हुने होइन, रोडमै हुने ट्र्याकिङ चाहिँ अन रोड ट्र्याकिङ हो। त्यसमा चाहिँ कस्तो कुराहरू हुन्छ भने स्पिडहरू हुन्छ मेन गरी हेर्नुपर्ने हामीले। जस्तै अब हाई स्पिड इन्भाइरोमेन्ट छ अनि हामीले चाहिँ सपोज अब 80को चाहिँ जोन हामीसँग छ इन्टरसेक्सनको अगाडि पछाडि भने इन्टरसेक्सनमा जाँदाखेरि हामीले 10मा 20मा चाहिँ ट्र्याकिङ गर्न नपाउने हुनसक्छ, किनभने त्यो चाहिँ फिजिबल भएन। हाई स्पिड इन्भाइरोमेन्टबाट आइसकेको ट्रकहरू अथवा चाहिँ कारहरू चाहिँ एकैचोटि इन्टरसेक्सनमा आउँदाखेरि चाहिँ 10मा 20मा आउँदाखेरि चाहिँ त्यो जुन ग्याप दुईवटा स्पिडको चाहिँ ग्याप भयो, डिफ्रेन्स भयो, त्यो चाहिँ धेरै भयो भने त्यहाँ चाहिँ क्र्यास हुने, भनौँ न पछाडिबाट आएर चाहिँ अर्को गाडीले हिर्काउने सम्भावनाहरू धेरै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ स्पिड चाहिँ is very important factor for that. अनि अर्को चाहिँ अब डिजाइन भेहिकल र चेक भेहिकल फरक हुनसक्छ। अब भनौँ न अब यो केसमा यही जुन त्यहाँ तपाईँले ड्रइङ देखिराख्नु भएको छ यसमा चाहिँ हाम्रो डिजाइन भेहिकल र चेक भेहिकल नै सेमी ट्रेलर थियो अथवा चाहिँ बी ट्रेन हुनसक्छ, अथवा चाहिँ भनौँ न हाम्रो नेपालको भन्दाखेरि चाहिँ त्यो ठुलो 10 चक्के अथवा 12 चक्के गाडीहरू हुनसक्छ डिजाइन भेहिकल होइन, चेक भेहिकल पनि त्यो अनुसारले त्योभन्दा ठुलो गाडीहरू हुनसक्छ। अब त्यस्तो गर्दाखेरि हामीले चाहिँ अर्को कुरा चाहिँ के ध्यान दिनुपर्छ भने जस्तै रोडको साइडहरूमा कर्भहरू हुनसक्छ, रोडको बिचमा चाहिँ ट्राफिक आइल्यान्डहरू हुनसक्छ, साइडमा साइड आइल्यान्डहरू हुनसक्छ। ट्र्याकिङ गर्दाखेरि चाहिँ ती कुराहरूलाई चाहिँ हामीले सकेसम्म चाहिँ क्लिप नगर्ने भनौँ, नहिर्काउने, क्ल्यास नहुने हिसाबले चाहिँ ट्र्याकिङ गर्नुपर्छ। यदि ट्र्याकिङ गर्दाखेरि चाहिँ त्यो कुराहरूमा चाहिँ क्ल्यास भयो, इन्टरफियर भयो भने चाहिँ हाम्रो डिजाइन निड टु अपडेटेड। र हामीले चाहिँ ट्र्याकिङ गर्दाखेरि मुख्य ध्यान दिनुपर्ने कुरा के हो भने we are not trying to justify the design, we are trying to strengthen the design. भनौँ डिजाइन चाहिँ गरिएको हो र यो ट्र्याकिङ गरिएको हो, चेक पनि गरिएको हो भनेर चाहिँ देखाउने हो, तर डिजाइनले काम गर्छ भनेर ट्र्याकिङलाई चाहिँ जबरजस्ती ट्र्याकिङ चाहिँ काम गर्ने हिसाबले गर्ने भने ट्र्याकिङ भनौँ न ट्र्याकिङ गर्दाखेरि चाहिँ स्ट्यान्डर्ड फलो गरेर क्लासेसहरूलाई चाहिँ सकेसम्म रिड्युस गर्ने हिसाबले गर्नुपर्ने हुन्छ। र त्यसै अर्को कुरा चाहिँ जस्तै हामीले कुनै पनि बेला ट्र्याकिङ गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने त्यो सफ्टवेयरहरूले चाहिँ अटोमेटिक स्टपमा गइदिन्छ, भनौँ न त्यो भेहिकल चाहिँ स्टपमा गइदिन्छ त्यो ट्र्याकिङ सफ्टवेयरभित्र। र त्यो चाहिँ हाम्रो अन रोड ट्र्याकिङ गर्दा चाहिँ एलाउ छैन। त्यो भन्न खोजेको के भने हामीले ट्र्याकिङ गर्दाखेरि चाहिँ रोडको बिचमा बस्दाखेरि कुनै पनि गाडी झ्याप्प रोडको बिचमा रोकेर अनि फेरि ड्राइभरले चाहिँ भनौँ न राइट टर्न अथवा लेफ्ट टर्न लिएर म्यानेभर गर्ने भन्ने हुँदैन। उयो एउटा फ्लोमा गइरहेको हुन्छ, अलिकति स्लो अथवा अलिकति बढी स्पिड गरेर उसले त्यति नै म्यानेभर फेरि कन्टिन्यू गर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ व्हिल स्टपबाट चाहिँ ट्र्याकिङ गर्दैनौँ, भनौँ न त्यो सफ्टवेयरमा चाहिँ त्यो एउटा चाहिँ टिक गर्ने अथवा अनटिक गर्ने हुन्छ, हामीले त्यसलाई जहिले पनि अनटिक गर्ने गर्छौँ। Next slide sir. अब यो अफ रोड ट्र्याकिङ चाहिँ स्पेसली हाम्रो भनौँ न यो लेस स्पिड भनौँ न एकदम लो स्पिड इन्भाइरोमेन्टमा चाहिँ जस्तो अब यो साइडमा देखाइएको चाहिँ एउटा कार पार्क एरिया हो होइन, त्यसको लागि चाहिँ भेरी लो स्पिड सानो गाडीहरू हुनसक्छ होइन। अनि त्यसै गरी अब चेक भेहिकल सधैँ नचाहिन पनि सक्छ, किनभने त्यहाँ आउने सधैँ 85th percentile अथवा चाहिँ 90th percentile कारहरू नै आउने हुनसक्छ होइन। अनि त्यसले तर यसमा चाहिँ मुख्य अर्को ध्यान दिनुपर्ने कुराहरू भनेको चाहिँ जस्तै अब त्यता चाहिँ बिल्डिङको चाहिँ पर्खालहरू हुनसक्छ अथवा चाहिँ कुनै प्रपर्टीको चाहिँ फेन्सहरू हुनसक्छ। जस्तै कुनै अब हामीले चाहिँ ड्राइभवेभित्र छिर्दैछौँ भने, एक्सेस वेभित्र छिर्छौँ भने त्यहाँ चाहिँ फेन्सहरूसँग चाहिँ इन्टरेक्सन हुनसक्छ अथवा चाहिँ क्ल्यास हुनसक्छ। त्यो कुराहरूलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। तर त्यसमा चाहिँ हामीले ट्र्याकिङ गर्दाखेरि चाहिँ we can stop and then start again with speed. Speed could be up to 5 kilometer per hour to the minimum होइन। नेक्स्ट वान सर।
होइन, अब यसमा चाहिँ मैले त्यति धेरै जोड्न चाहिनँ, त्यहाँ मैले एउटा फोटो मात्रै राखेको छु। जस्तै त्यहाँ अब हामीले देख्न सक्छौँ, एउटा गाडी चाहिँ बिच रोडबाट उसले कताबाट आएछ, ऊ गएछ त्यहाँ सिधै, होइन। अब त्यो प्रकारको ट्र्याकिङ मुभमेन्ट यदि हामीले एलाउ गर्ने हो भने, होइन, अब हामी we are transport engineer, we are responsible for designing those sort of thing। यदि हामीले चाहिँ ट्र्याकिङ गर्ने हो भने चाहिँ त्यहाँनिर ट्र्याकिङ चाहिँ प्रपर हुनु पऱ्यो। भनौँ न, त्यो जुन बिचमा चाहिँ आइल्यान्ड छ, त्यो बिचमा ठुलो जुन प्लान्टेड आइल्यान्ड छ, त्यो प्लान्टेड आइल्यान्डले चाहिँ ट्र्याकिङ गर्नलाई हेल्प गर्दैन। त्यो जुन प्रकारले सेप राखिएको छ, होइन, त्यो सेपलाई चाहिँ अब हामीले यदि ट्र्याकिङ गर्ने हो र हाम्रो डिजाइन भेहिकल त्यो रोडको लागि छ भने प्रोपर त्यो अनुसार गर्नु पऱ्यो। त्यस्तो प्रकारको भनौँ न वातावरण चाहिँ हाम्रोमा अलिकति आइसकेको छैन। डिजाइनिङ कन्टेक्स्टमा चाहिँ भेहिकल ट्र्याकिङ त्यति इम्पोर्टेन्स रूपमा आइसकेको छैन। तर हामीले कतिचोटि देख्छौँ, के देख्छौँ भने सानो ठाउँ हुन्छ, सानो रोड हुन्छ, गाडीहरू चाहिँ त्यहाँ गइरहेको हुन्छ र उसले चाहिँ घरको साइडमा छोइदिइरहेको हुन्छ, होइन। त्यो भन्न खोजेको के भने त्यो भेहिकल चाहिँ त्यहाँ अलाउड छैन अथवा त्यो रोड चाहिँ त्यो भेहिकलको लागि सानो छ। यदि त्यो रोड चाहिँ त्यस्तो प्रकारको ठुलो ट्रकहरूले चाहिँ फ्रिक्वेन्ट रूपमा युज गरिराख्ने हो भने चाहिँ that road is not feasible for those sort of vehicle भनेको त्यो रोडलाई चाहिँ अपग्रेड गर्नु पऱ्यो अथवा त्यस्तो प्रकारको रोडलाई चाहिँ ब्यान, सरी, त्यस्तो प्रकारको चाहिँ हेभी भेहिकल्सलाई चाहिँ त्यो एरियामा चाहिँ ब्यान गर्नु पऱ्यो, होइन। अनि अर्को कुरा चाहिँ जस्तै अब हाम्रो चाहिँ भेहिकल ट्र्याकिङ चाहिँ इन्टरसेक्सनमा चाहिँ स्पेसली त्यो मुभमेन्टमा चाहिँ धेरै नै असर गर्छ भेहिकल ट्र्याकिङले र डिजाइन भेहिकलले, समटाइम चेक भेहिकलले पनि, होइन। त्यसले गर्दाखेरि चाहिँ कुनै पनि इन्टरसेक्सनको कस्ट चाहिँ हेभी हुनसक्छ based on the vehicle tracking, भनौँ न टाइप अफ डिजाइन भेहिकल। र त्यसै गरी अब रोड सेफ्टी अडिटमा पनि अब हाम्रोमा इन्टरनेसनल प्र्याक्टिसमा चाहिँ त्यो छ, रोड सेफ्टी अडिट गर्दाखेरि चाहिँ भेहिकल ट्र्याकिङहरू चाहिँ depending on the type of the project vehicle tracking is necessary। But हाम्रोमा चाहिँ अब त्यो रोड सेफ्टी अडिटलाई नै एउटा त्यो स्ट्यान्डर्डमा लगिन सकेको अवस्थामा छैन। तर हामीले चाहिँ एज अ ट्रान्सपोर्ट इन्जिनियर अब सकेको उसमा चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। नेक्स्ट स्लाइड छ। होइन, अब भेहिकल ट्र्याकिङको लागि चाहिँ अब नर्मल्ली युज हुने सफ्टवेयरहरू चाहिँ एउटा चाहिँ अटोडेस्क भेहिकल ट्र्याकिङ, जुन चाहिँ अटोडेस्कमै एड अन एउटा सेपरेट सफ्टवेयर हो, त्यो चाहिँ हामीले त्यही प्लग इन गर्न सक्छौँ र त्यहीँबाट चाहिँ भेहिकल ट्र्याकिङ गर्न सक्छौँ। त्यसै गरी अर्को भनेको चाहिँ हाम्रो अटोटर्न भयो, त्यो चाहिँ ट्रान्सफ्टको हो। यो चाहिँ पनि one of the most used, most trusted software हो। त्यसपछि अर्को अटो ट्र्याक, अटोपाथ र यस्तो प्रकारको सफ्टवेयरहरू चाहिँ हुन्छ। र बेसिकली चाहिँ हामीले चाहिँ न्युजिल्यान्डमा चाहिँ देखिने भनेको चाहिँ भेहिकल ट्र्याकिङ र अटोटर्न नै हो भेहिकल ट्र्याकिङको लागि। अब मैले यहाँनिर चाहिँ अलिकति डेमोको चाहिँ राखेको थिएँ, म अलिकति एक्चुअली ट्राई गर्छु। र यही सिलसिलामा सर अर्को त्यो स्लाइडमा जानुहोस् त, अलिकति यसो क्वेसन एन्सर छ भने क्वेसन एन्सर लिउँ।
पर्दा पहिला पार्थ सरकै केही रिमार्क्सहरू, केही सजेसनहरूबाटै सुरु गरौँ।
यो मेरो विषय त्यति परेन के, त्यसो भएर चाहिँ खास त अब यो नेपालको लागि चाहिँ अब कसरी चाहिँ यो इम्प्लिमेन्ट गर्न सकिन्छ। स्वेप्ट पाथ, हामीले त स्वेप्ट पाथ भन्ने गरेका छौँ अस्ट्रेलियातिर, त्यहाँ चाहिँ ट्र्याकिङ भन्दो रहेछ होइन न्युजिल्यान्डमा।
हजुर हजुर,
अब मलाई त खास यसमा चाहिँ के थप्ने त्यति आइडिया आएन। हेर्नुहोस् विष्णुजी है, अब यसलाई चाहिँ अब हाम्रो नेपालको लागि कतिको युज हुन्छ यो भन्ने कुरो चाहिँ
होइन, यो धेरै नै युज हुने कुरा हो। मैले जस्तै अब मैले आफूले काम गरेको हिसाबमा मलाई अब त्यति धेरै मैले नेपालमा रोडिङ सेक्टरमा काम त गर्न पाएन, तर कोटेश्वर भक्तपुरको रोडमा यदि अब भनौँ न कसैले चाहिँ कोटेश्वर भक्तपुर रोड जानुहुन्छ र त्यहाँको इन्टरसेक्सनहरू हेर्नुहुन्छ भने चाहिँ त्यहाँको इन्टरसेक्सनमा चाहिँ म भन्न सक्छु भेहिकल ट्र्याकिङ गरिएको छ। जस्तै अब मलाई ठ्याक्कै याद भएको गट्ठाघरको हुनुपर्छ। गट्ठाघरको चाहिँ पुरानो ठिमीबाट राइट टर्न गर्दाखेरि चाहिँ यता भनौँ न लोकन्थलीतिर आउँदा राइट टर्न गर्ने बेलामा चाहिँ त्यो बिचको चाहिँ सेन्ट्रल आइल्यान्डलाई चाहिँ सेपिङ गरिएको छ त्यहाँ, भनौँ न त्यो काटिएको छ। मेरो विचारमा चाहिँ उताबाट हेभी भेहिकल आउँदाखेरि चाहिँ टर्निङ मुभमेन्टले गर्दाखेरि चाहिँ त्यो सेप चाहिँ काटिएको छ भनौँ, त्यसलाई स्क्वायर जस्तो नराखेर चाहिँ एउटा सेप दिएको छ। त्यस्तो प्रकारको चाहिँ भनौँ न एउटा सेफ्टीको हिसाबले भनौँ न युज हुनुपर्ने हो। र हरेक रोड प्रोजेक्टमा चाहिँ यदि नयाँ डेभलपमेन्टहरू हुँदैछ अथवा नयाँ अपग्रेड हुँदैछ भने भेहिकल ट्र्याकिङ अथवा चाहिँ स्वेप्ट पाथ एनालाइसिस चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। सडक विभागले गर्छै गर्दैन अथवा चाहिँ त्यो चाहिँ मलाई थाहा छैन। त्यहाँ एकजनाको मैले क्वेसन देखेको जस्तो लाग्यो होइन, सडक विभागले गर्छ गर्दैन। तर यदि अब हाम्रो साथीहरू यहाँ कोही सडक विभागबाट हुनुहुन्छ अथवा चाहिँ सडक विभाग रिलेटेड कामहरू गर्नुहुन्छ भने चाहिँ त्यो कुराहरू उहाँहरूले राख्न सक्नुहुन्छ। र अब केही कुरा हेल्प चाहियो अथवा चाहिँ केही अन्डरस्ट्यान्डिङ चाहियो, इभन अब ट्रेनिङै चाहियो भने पनि म अटो टर्न र भेहिकल ट्र्याकिङको चाहिँ अटोडेस्कको चाहिँ म रेडी छु। कसैलाई अब केही हेल्प चाहियो भने मेरो अहिले म लास्टमा चाहिँ त्यो कन्ट्याक्ट डिटेल्सहरू पनि दिइहाल्छु।
नेपालमा डिजाइन भेहिकल के छ त्यहाँ? हाम्रो यो न्युजिल्यान्डमा त एकदम ठुल्ठुलो ट्रेलर, सेमी ट्रेलरहरू, बी डबलहरू छन् होइन?
नेपालमा हजुर हजुर।
नेपालमा त्यस्तो बी डबल ट्रेन, रोड ट्रेनहरू भन्ने त छैन होला, के के हो?
नेपालमा 12 चक्केहरू अहिले त 16, अझ 14 चक्के 16 चक्केसम्म पुगिसक्यो क्या गाडीहरू। जस त्यो हिसाबले क्यापासिटी बढाउने र उनीहरूले चाहिँ त्यो ट्रान्सपोर्ट, स्पेसली मेरो विचारमा चाहिँ ट्रान्सपोर्ट मुभमेन्टको लागि चाहिँ उनीहरूले गाडीको चाहिँ एक्सेलहरू बढाइरहेको चाहिँ देखिन्छ। तर अब हाम्रो त धेरै फलो त मेरो विचारमा इन्डियन स्ट्यान्डर्डकै हुन्छ जस्तो लागेको छ मलाई चाहिँ। म आफू चाहिँ त्यति इन्भल्भमेन्ट नभएको भएर मलाई त्यो डिजाइन भेहिकल नेपालको चाहिँ त्यति आइडिया छैन। तर नर्मली चाहिँ 12 चक्के 16 त्यति चाहिँ हो। कोही यसो हुनुहुन्छ भने, यसो केही आइडिया छ भने भनिदिनुहोस् न कसैले, यदि त्यो डिजाइन भेहिकलको बारेमा केही नेपालको लागि केही छ भने। आएन भने चाहिँ यसलाई रिसर्चकै रूपमा राख्नु पर्ला सर, यसलाई अलिकति पोइन्ट राख्नु पर्ला। प्लस अब डिपार्टमेन्ट अफ रोडमा चाहिँ काम गर्ने हाम्रा साथीभाइहरूलाई चाहिँ यसो झकझक्याएर सकिन्छ भने चाहिँ भेहिकल ट्र्याकिङ एउटा इन्टरनेसनल प्र्याक्टिस पनि हो होइन। अब जस्तै हाम्रो यहाँ नेपाली राम्रै भनौँ न त्यसको चाहिँ गर्न जान्नु अथवा चाहिँ त्यो कुरा बुझ्नु राम्रै हो, त्यो हिसाबले चाहिँ।
अरू सर म्याडमहरूको केही
हेमन्त सर, त्यहाँ क्वेसन कसैलाई लेख्नु भयो जस्तो लाग्यो, तर कसरी देखिन्छ त्यो क्वेसन हेर्नुहोस् त एक्चुली तपाईँले हेर्न मिल्छ यहाँबाट?
त्यही मात्र छ सर अहिलेसम्म। बरु विनोदजीले केही सोध्न चाहनुहुन्छ? विनोदजी हजुरले क्वेसन अथवा फिडब्याक राख्दा हुन्छ।
म यताबाट यसो मिल्छ भने यताबाट आउन खोज्दैछु है मेरो प्रेजेन्टेसनको लागि मात्रै।
क्वेसन त अहिलेलाई चाहिँ त्यही नेपाल रोड डिपार्टमेन्टले युज गर्छ कि गर्दैन भन्ने मात्रै छ, तर विनोदजीले क्वेसन राख्दै हुनुहुन्छ।
हुन्छ
विनोदजीले रेज ह्यान्ड गर्नुभएको थियो होला होइन? विनोदजी आफ्नो प्रश्न अथवा फिडब्याक राख्नु होला।
हेमन्त सर।
हेलो सर, सुनिरहनु भएको छ?
ए हजुर सर।
सर, यो भेहिकल ट्र्याकिङ भन्नुभयो है, जनरली पार्किङ र इन्टरसेक्सनको कुराहरू आयो होइन। जसरी हामीले यो कर्भहरूमा पनि यो एक्स्ट्रा वाइडेनिङ दिएर राखिरहेको हुन्छौँ नि यो डिजाइन गर्दाखेरि, अनि मलाई कता कता त्यो कर्भहरूसँग पनि मिल्दोजुल्दो ऊ जस्तो टपिक जस्तो लाग्यो। अनि हामीले सर यदि यो चक्के 18 चक्के 12 चक्केहरू यसरी भेहिकलहरू बढाइरहँदाखेरि त अहिले हाम्रो जुन एक्जिस्टिङ रोडहरूमा त कर्भहरूमा पनि त्यो ट्र्याकिङ गर्नुपर्ने देखिन्छ। यसमा सरको के छ कुरा है? त्यसमा कर्भहरूलाई चाहिँ हुन्छ कि हुँदैन भन्ने मेरो प्रश्न छ सर।
ए कर्भ भनेको तपाईँले मोड भन्नुभयो, मोडहरूमा चाहिँ होइन, त्यो मोडहरूमा त उ गर्नु पर्दैन। मोडमा त तपाईँको हामीले भनौँ न त्यो स्पिड बल ब्याङ्कको चाहिँ हिसाबले स्पिडको अनुसारले स्पिडको चाहिँ त्यो भनौँ न के भन्छ एडभाइजरी स्पिड साइनहरू राखे भइहाल्यो। तर तपाईँको हाम्रो एक्जिस्टिङ रोडमा चाहिँ अब जस्तै सानो बाटो छ, एक्जिस्टिङ बाटो छ भने अब त्यहाँ लगेर चाहिँ जस्तै 10 चक्के 12 चक्के गाडी लिएर जाने होइन। अब हामीले चाहिँ ल्यान्ड युज जुन हुन्छ हाम्रो भनौँ न एज अ इन नर्मल ट्रान्सपोर्टको हिसाबमा चाहिँ ल्यान्ड युजको हिसाबमा गाडी जानु पऱ्यो। जस्तै तपाईँको अब मान्छे रेसिडेन्सियल एरिया छ भने त्यहाँ 12 चक्के गाडी गएर चाहिँ घर अगाडि पार्क गर्ने अथवा उसले चाहिँ त्यहाँ डेलिभर गर्न जाने भन्ने कुरा त भएन नि त। त्यसको हिसाबमा चाहिँ त्यो जुन क्याटेगोरीको भेहिकल त्यहाँ पर्दैन त्यो क्याटेगोरीको भेहिकल नै त्यहाँ जानको लागि चाहिँ नो एन्ट्री नै हुनुपर्छ। किनभने त्यो भएन भने त तपाईँको जति बढ्दै गयो त्यति भेहिकल ट्र्याकिङ गर्दै गएर तपाईँको एक्जिस्टिङ रोडको चाहिँ त्यसलाई भनौँ न ठुलो बनाउनलाई कस्ट धेरै नै गइरहेको छ सधैँ। त्यो कुरा त सधैँ गर्न सकिँदैन। जस्तै ल्यान्ड युज अनुसारले चाहिँ भेहिकल ट्र्याकिङ हुनु पऱ्यो र त्यसको बेलामा चाहिँ डिजाइन गर्ने बेलामा डिजाइन भेहिकलको ट्र्याकिङ गर्नु पऱ्यो। डिजाइन भेहिकल गरिसकेपछि चेक भेहिकलले चाहिँ सेटिस्फाई भएपछि त्यो प्रोजेक्ट अगाडि बढ्छ। प्रोजेक्ट अगाडि गइसकेपछि अब त्यसमा चाहिँ फेरि अब पछि गएर ठुलो अब त्योभन्दा ठुलो भनौँ न सरले भन्नु जस्तो बी डबलवाला भनेको दुईवटा ठुलो ठुलो ट्रेलर भएको चाहिँ त्यो ठुलो ट्रक आउन दिने त्यो त्यसको लागि त प्रोहिबिट नै गर्नुपर्छ।
हस्, thank you sir.
हस् हेमन्त सर।
भन्नु सर।
मलाई तपाईँले त्यो मैले प्रेजेन्ट गर्न लागेको आउँछ आउँदैन हेर्नुहोस् त।
एकचोटि ल गर्नु सर, एकचोटि सेयर गर्नु न सर, हुन्छ होला।
एन्टायर मैले अलिकति मिल्छ भने थोरै उ गरौँ कि भनेर कि आएको छ त।
प्रेजेन्टेसन विष्णु कुमार बस्नेत मात्रै देख्न आयो।
अटोक्याड देखेको छैन भनेर आएको छ, तर आउँदैन यतिकै जान्छ जस्तो क्या। अटोक्याड देखेको छ छैन है?
छैन। यसै क्रममा अरूलाई पनि केही जिज्ञासा छ भने राख्दै गर्नुहोस्, हजुर ट्राई गर्दै हेर्नु।
हुन्छ। त्यो मैले अब अलिकति कुरा राखिहालौँ है त्यहाँ, किनभने अघि सुरुमा अलिकति राम्रोसँग बोल्न पाइएन, त्यो बिचमा गएर के हरायो के हरायो, म अलिकति त्यो आउट अफ ट्र्याक भएको जस्तो भएँ। प्लस त्यो चाहिँ अलिकति कुराहरू चाहिँ अब मलाई चाहिँ यो यता फोनमा हेरेर मैले चाहिँ बोलिरहेको छु, मलाई चाहिँ आफूले स्लाइडमा चाहिँ यो माउसले चाहिँ रिफरेन्स गर्न नपाएको भएर मैले कति कुरा रिलेट गर्न सकिनँ। मुख्य कुरा चाहिँ अब कति कुरा बुझ्नुभयो कि भएन, जस्तै भेहिकल ट्र्याकिङ चाहिँ किन गरिन्छ भन्दाखेरि कुनै पनि एक्जिस्टिङ रोडमा हामीले कुनै चेन्ज गर्दैछौँ भनौँ न, कुनै जस्तै अब बिचमा चाहिँ ट्राफिक आइल्यान्ड राख्दैछौँ अथवा चाहिँ पेडेस्ट्रियन क्रसिङ राख्दैछौँ अथवा चाहिँ साइडमा आइल्यान्ड राख्दैछौँ ट्राफिकलाई डिफ्लेक्ट गर्नको लागि भने चाहिँ अब त्यसले चाहिँ त्यहाँको एक्जिस्टिङ सिनारियोलाई एक्जिस्टिङ सिचुएसनलाई चाहिँ चेन्ज गरायो, त्यसको लागि चाहिँ हामीले भेहिकल ट्र्याकिङ गर्नुपर्ने हुन्छ। र त्यो चाहिँ डिजाइनमा चाहिँ भनौँ न जस्तै अब अकल्यान्ड न्युजिल्यान्डको कुरा गर्नुहुन्छ भने Auckland transport, New Zealand transport agency अथवा चाहिँ अस्ट्रेलियाको अस्ट्रोड डिपार्टमेन्ट अफ ट्रान्सपोर्ट अथवा चाहिँ उनीहरूको चाहिँ त्यो रिक्वायरमेन्टहरू हुन्छ कि डिजाइन गर्दाखेरि चाहिँ यो कुरा सेटिस्फाई हुनुपर्छ र यो भेहिकलले चाहिँ ट्र्याक गर्दाखेरि they shouldn't be interfering with any new design features भन्ने कुराहरू चाहिँ हामीले ध्यानमा राखेर चाहिँ भेहिकल ट्र्याकिङ गर्नुपर्छ। र अघि विनोद सरले जुन कुरा भन्नुभयो त्यो कर्भ भनेको चाहिँ कर्भमा चाहिँ तपाईँको भेहिकल ट्र्याकिङ गर्नु पर्दैन। अब त्यसमा चाहिँ हाई स्पिड, दुईतिर हाई स्पिड छ, बिचमा चाहिँ कर्भ आयो भने अब त्यो चाहिँ त्यसको चाहिँ स्पिड आइडेन्टिफाई गरेर स्पिडको लागि चाहिँ एडभाइजरी साइन राख्यो भने त्यो भइहाल्यो।
अरू अरू सर म्याडमहरूलाई कतिलाई केही यस्तो केही फिडब्याकहरू अथवा केही राख्नु छ, प्रश्न राख्नु छ भने राख्न सक्नुहुन्छ। र यो चाहिँ हाम्रो विष्णु सरलाई कसैले कन्ट्याक्ट गर्न चाहनु भएको खण्डमा भएको न्युजिल्यान्डमा भएको एक्सपिरियन्स अथवा अरू कुराको लागि चाहिँ उहाँको इमेल एड्रेस लगायत वाट्सएप भाइबर ग्रुपको पनि इन्फर्मेसन दिएको छौँ।
र यदि कसैले यो छुटाउनु भयो भने हेमन्त सरसँग माग्नु भए पनि हुन्छ होइन, अथवा एसएसटिएनमा मेरो त्यहाँ रेकर्ड पनि पाइहाल्छ।
अनि एउटा सरलाई यहीँबाट कन्सर्न पनि ल्याउँ। अनि हामीले यो सबै यो जुन हामीले अहिले गरेको रेकर्ड लगायत चाहिँ यो हजुरको स्लाइड रेकर्ड त हामी सेयर पनि गर्नेछौँ सबै पार्टिसिपेन्टलाई, हजुरको स्लाइड पनि हामीले सेयर गर्न मिल्छ नि सबैजनामा।
एकदम मजाले मिल्छ।
त्योमा चाहिँ सबैको इन्फर्मेसन पनि हुन्छ।
यसो गर्नु होला, अब ओपनमै सोध्नुभयो होला, यसलाई पिडिएफ बनाएर सेयर गर्नु होला है।
हजुर हजुर, त्यो एकदम त्यो त हामी गरिहाल्छौँ। र सबैलाई हामी चाहिँ पार्टिसिपेन्ट के अरे रजिस्टर गर्नुभएको सबैजनाहरूलाई हामीले यो आजको भिडियो रेकर्डिङ लगायत चाहिँ यो यसको पिडिएफ भर्सन, स्लाइडको पिडिएफ भर्सनहरू चाहिँ हामी सेयर गर्नेछौँ। लगायत चाहिँ अब नेक्स्टमा चाहिँ हामी के आउँछौँ भन्ने कुरासम्म चाहिँ हामीले त्यो इमेलमा चाहिँ सबै सेयर गर्नेछौँ। तसर्थ सबैले ध्यान दिएर सुनिदिनु दिनुभयो। विष्णु सरले टेक्निकल गडबडीको बावजुद पनि आफ्नो कन्टेन्टहरू एकदमै क्लियर गर्नुभयो। त्यसको कन्टेन्ट आउला, टेक्निकल गडबडी आउला भनेर घरिघरि हामी 20-25 मिनट अगाडिदेखि नै उपस्थित थियौँ, त्यही पनि त्यो सल्भ गर्न सकेनौँ। तसर्थ त्योमा केही बिचमा भएको साउन्डको इररदेखि लगायत अलिकति कोअर्डिनेसन इररको लागि क्षमा प्रार्थी छौँ। लगायत यो पहिलो हाम्रो काइन्ड अफ यो अनलाइन प्लेटफर्म पहिलो एटेम्प पनि भएको हिसाबले केही कमी कमजोरी रहन पुगेकोमा चाहिँ फेरि पनि माफी चाहन्छौँ। अन्तत हामी आउँदा आज हामीले बेसिकली भेहिकल ट्र्याकिङ जुन नेपालको लागि नयाँ कुरा हो, कुनै पार्टहरूमा वर्ल्ड ब्याङ्क एडी फन्डेडहरूमा छन् रे भन्न सुन्नमा आउँछ। एट the same time अहिले QRDC quality research development centre भनेर सडक विभाग अन्तर्गत पनि छ, जसले यही रिसर्च सम्बन्धी प्रमोट गर्नलाई पुल्चोक क्याम्पससँग पनि केही कुन कुन टपिकमा गर्न सकिन्छ लगायत पुल्चोक लगायत आङ्गिक क्याम्पसहरूसँग पनि मागेको अवस्था रहेको छ, जसमा पनि यो टपिक रिसर्च टपिकको रूपमा पनि हामी सजेस्ट गर्न सक्छौँ। तसर्थ एटलिस्ट सडक विभागबाट पनि सुरु हुनसक्छ भन्ने कुरा आयो। सुन्नमा आएको चाहिँ मेजर फन्डेड प्रोजेक्टहरू बाहिरबाट डिजाइन भएकोमा चाहिँ केही हदसम्म चाहिँ गरेको पाइन्छ अरे। अब आफैले विश्वले भन्नुभयो, हामी पनि सुनेको भरमा भनिरहेको छौँ। तसर्थ यसलाई बिस्तारै अब कुन फर्मबाट जाने, त्यही न्युजिल्यान्डमा युज गर्ने सफ्टवेयरको कसरी मोडिफाई गर्ने भन्ने कुराहरू पनि हामी बिस्तारै डिस्कस गर्नुपर्ने हुनसक्छ। र वान अफ the topic कसैले मास्टर गर्ने सोध्दै हुनुहुन्छ अथवा नेपालमा त बाहिर मास्टर गर्ने टपिक सोध्दै हुनुहुन्छ भने वान अफ the topic पनि हुनसक्छ, जसलाई विष्णु सरले पनि अरू चाहिने सहयोगहरू पनि पक्कै पनि गर्नुहुनेछ। यो सँगसँगै अब हामीले यो हाम्रो टक प्रोग्रामहरूलाई रेगुलर इन्टरभलमा लग्ने उद्देश्यले दोस्रो महिनाको, अङ्ग्रेजी महिनाको दोस्रो विकलाई आइदर फ्राइडे वा सटरडेलाई चाहिँ हामीले चाहिँ यो टक प्रोग्रामको रूपमा राख्न सोचेका छौँ। टाइमको कन्टेक्समा हेर्दा चाहिँ अब हामीसँग टाइम जोनको डिफ्रेन्स छ, हामी मध्ये कोही अस्ट्रेलियाबाट हुनुहुन्छ, कोही न्युजिल्यान्ड, कोही अरू ठाउँ क्यानाडाबाट हुनुहोला, तर उहाँहरूको टाइम जोनको हिसाबले उहाँहरूले प्रेजेन्ट गर्ने हिसाबले हामीले चाहिँ त्यो हिसाबले टाइम चाहिँ एलोकेट गरेका छौँ। यस्तै क्रममा आजबाट एक लेभल सुरुवात भयो। यसमा चाहिँ हामीले टेक्निकल कुराहरू के सुधार गर्नुपर्नेछ पनि हामीलाई फिडब्याकहरू हामीले अहिले हजुरले चाहेको खण्डमा अथवा होइन पर्सनल्ली पनि हाम्रो वेबसाइटमा हजुरले सबै कुरा पाउन सक्नुहुन्छ, अथवा हामीले इमेल गर्ने बेलामा पनि हजुरलाई वेबसाइटको लिङ्क पनि दिन्छौँ, त्यसमा यस्तो भइदियो हुन्थ्यो अथवा फ्युचर सेसनहरूमा यिनी यिनी कुराहरू भइदियो भइदियो हुन्थ्यो भन्ने तरिकाले पनि हजुरले हामीलाई फिडब्याक दिनु, जसले गर्दा हामीले लेसन लर्न गरौँ। जस्तै हामी बाहिरमा पनि छौँ भने पनि बाहिरबाट मेन हाम्रो नेपालमा भएको क्यापेसिटी बिल्डिङ गर्नु हाम्रो मेजर अब्जेक्टिभ हुनुपर्छ जस्तो लाग्छ हामीलाई। जस्तै हामी बाहिर भएको मान्छे जस्तै पातो सर यहाँ हुनुहुन्छ, जहिले पनि झकझगाइरहनुहुन्छ हामीलाई, त्यस्तै अब विष्णु सर हुनुभयो, त्यस्तै हाम्रो अरू प्रेम सरहरू हुनुहुन्छ भने नेपालमा, नेपाल बाहिर भए पनि नेपालमा क्यापेसिटी बिल्डिङ गर्न के गर्न सकिन्छ भनिरहँदा चाहिँ हाम्रो क्यापेसिटी हाम्रो नेपालमा सबै नलेज नभए पनि बाहिरबाट उहाँहरूले सेयरिङ अनलाइन प्लेटफर्मबाट सेयरिङ गर्न सक्ने भएको हुनाले यो टपिकमा भइदियो हुन्थ्यो अथवा त्यस्तो केही फिडब्याकहरू छ भने पनि हजुरले हामीलाई दिन सक्नुहुनेछ, जसले गर्दा हामी फ्युचर सिरिजहरूमा पनि त्यसलाई लिएर अगाडि बढ्छौँ। तसर्थ अब यसलाई हामी कलिकति अन्तिममा आउँदा नेक्स्ट सेसनको लागि हामीले बेसिकल्ली हामीले के सोचेका छौँ भन्दा अहिले काठमाडौँ भ्यालीमा लगायत मेजर मेजर अर्बन एरियाहरूमा हामीले बाटोहरू एक्सपान्सन गरिरहेका छौँ र चोकको त्यति धेरै हामीले वास्ता गरिरहेका छैनौँ। चोकमा पनि हामीले ओभरहेड ब्रिज एकैचोटि भनिरहेका छौँ, अझ त्यसपछि आएर हामीले ग्रेड सेपरेट इन्टरसेक्सनहरूको पनि स्टडी गरिरहेका छौँ। र त्यो भन्नुभन्दा अगाडि चाहिँ एटलिस्ट अहिलेको रोड इम्प्रुभमेन्ट सँगसँगै इन्टरसेक्सन इम्प्रुभमेन्टहरू पनि गर्नुपर्छ। इन्टरसेक्सन बेसिकली इन्टरसेक्सनहरूको डिजाइनहरू, त्यसको अपरेसनल एनालाइसिसहरूका कुराहरू, एटलिस्ट ग्रेड सेपरेट इन्टरसेक्सनको पनिसम्म भने चाहिँ हामीले जुन भनिरहेका छौँ अहिलेको लेभल 8 ग्रेड इन्टरसेक्सनको कुरा सँगसँगै हामी ग्रेड सेपरेट इन्टरसेक्सनसम्मको हामी नेक्स्ट सेसनमा हामी डिस्कस गर्नेछौँ, जसको लागि हाम्रो 15 more than 15 year of experience in this transport road design सेक्टरमा रहनुभएको प्रेम लम्सार सर, जो उहाँले आइआइटी दिल्लीबाट ट्रान्सपोर्टेसनमा मास्टर पनि गर्नुभएको छ र हाल सिनियर रोड डिजाइन इन्जिनियरको रूपमा वर्ले पियर्सन भन्नेमा पनि हुनुहुन्छ। भनेपछि उहाँको टाइम जोनको हिसाबले हामीले चाहिँ यो सेसन नेक्स्ट मन्थको सेकेन्ड फ्राइडेलाई चाहिँ हामीले टार्गेट गरेका छौँ, जसले गर्दा योमा बेसिकली इन्टरनेसनल प्र्याक्टिसहरूमा के हुन्छ, दुबईको बेसमा हाम्रो के के भइरहेको छ, कसरी इन्टरसेक्सनहरू डिजाइन गर्छन्, एकैचोटि ग्रेड सेपरेट इन्टरसेक्सन त जाँदैन होला। भनेपछि ग्रेड सेपरेट इन्टरसेक्सन जानुभन्दा अगाडिको अपरेसनल लेभल एनालाइसिसहरूको कुरा, इन्टरसेक्सन इम्प्रुभमेन्टहरूको कुरा, सिम्पल सिम्पल च्यानलाइजेसनबाट के हुन्छ इम्प्रुभमेन्टका कुरा, सिग्नल डिजाइनहरूको कुरा, अनि बल्ल हामी ग्रेड सेपरेटको कुरा गर्नुपर्ने होला। भनेपछि त्यसका कुराहरूमा चाहिँ नेक्स्ट सेसनमा हाम्रो प्रेम लम्सार सरले प्रेजेन्टेसन गर्नुपर्नेछ। त्यसको अपडेटदेखि लिएर सबै इन्फर्मेसन हामी तपाईँहरूलाई चाहिँ तपाईँहरूको इमेलहरूमा पनि सेयर गर्नेछौँ। तसर्थ आज सुनिदिनु भयो, पहिलो एटेम्प थियो, केही कमी कमजोरी भयो, यसलाई सुधार गर्दै अब जानेछौँ भन्दै आजको लागि उपस्थित हुन सबैलाई धन्यवाद दिन चाहन्छु। हस् त, नमस्ते।